नमस्कार। भ्रष्टाचार र व्यतिथि विरुद्धको खबरदारी, सार्वजनिक सरकारका हरेक विषयमा निरन्तर निगरानी कार्यक्रम खोज खुलासामा स्वागत छ। म पुण्यप्रसाद धमला। तपाईको काखमा खेल्दै हुर्किँदै गरेको नाबालक सन्तान होस् वा भविष्य देखाउन दिनरात नभनी मरिमेटेर खटिरहेका आमा बुवा, साथीभाइ जस्तै माया ममता दिएर होस्टेमा हैँसे गर्ने दाजुभाइ दिदीबहिनी, परिवारका यी हरेक सदस्यको मृत्युले तपाई हामीलाई पीडा दिन्छ। मानिसको मृत्यु स्वाभाविक र अस्वाभाविक दुई खालको हुन्छ। कालगतिले हुने मृत्युको पीडा केही कम, अस्वाभाविक र अकल्पनीय मृत्युको पीडा अलिक बढी हुन्छ। हो, आज हामी रोग व्याधिबाट आफन्त बचाउन डाक्टरलाई भगवान मानेर अस्पताल लगेका परिवारले बेहोर्नु परिरहेको पीडादायी क्षणको स्मरण गराउँदैछौँ। अस्पताललाई मन्दिर र चिकित्सकलाई भगवान मानेर बिरामी बचाउन पुग्ने आम मानिसहरू यति बेला गम्भीर भएर सोच्नुपर्ने अवस्थामा पुगेका छन्। अस्पताल र चिकित्सकको लापरवाहीले आफन्त गुमाएको गुनासो पोख्नेहरूको भिडमा फेरि अर्को एउटा परिवार थपिएको छ। नक्सालको हिमाल अस्पताल र यहाँका चिकित्सक जयदेव यादवले गरेको हेलचेक्राइपूर्ण उपचारका कारण 28 महिने अबोध बालिकाले ज्यान गुमाउनु परेको एउटा घटना र निरन्तरका यस्ता श्रृङ्खलामा राज्यले देखाउँदै आएको रमिते व्यवहारको आज हामी खोज खुलासा गर्दैछौँ।
गत माघ 23 गते सामान्य रुगाखोकी र ज्वरोको समस्या देखिएपछि उपचारका लागि हिमाल अस्पताल लगिएकी 28 महिने बालिका प्रशंसा गौतमको चिकित्सकको लापरवाहीबाट निधन भएपछिको परिस्थितिका दृश्यहरू हुने।
मुर्दाबाद, घटनाको जिम्माली मुर्दाबाद, जयदेव यादव मुर्दाबाद।
सामान्य रुगाखोकी लागेकी प्रशंसालाई गायक समेत रहेका बुबा गङ्गा गौतमले माघ 23 गते अस्पताल पुर्याएका थिए। बारम्बार प्रभावकारी उपचारका लागि भन्दै हिमाल अस्पताल धाइरहेका परिवारको कुरा सुन्न राजी नभएका डाक्टर जयदेव यादवले कुनै स्वास्थ्य परीक्षण बिना अनुमानका भरमा औषधि दिएर उपचार थाले। रोग निको हुनुको साटो झन्झन बढ्दै गएपछि बुबा गङ्गा दिनौँ अस्पताल धाइरहन्थे, तर डाक्टर यादवले रगत र एक्सरे लगायतको परीक्षण गर्न आनाकानी गरिरहे। बिरामी भएको पाँचौं दिन बुबा गङ्गाले दबाब दिएपछि डाक्टर यादवले आवश्यक नभएको तपाईँका लागि भए पनि एक्सरे गरिदिन्छु भन्दै परीक्षण रसिद दिएपछि एक्सरे गरेर हेर्दा फोक्सोको 60% भागमा पानी जमेको थियो। जति बेला अनुमानको भरमा उपचार गरेर 28 महिने बालिकाको जीवनमाथि खेलबाड गरिरहेका डाक्टर जयदेव यादव झस्किएको र पिआइसियु नभएको भन्दै कान्तिबाल अस्पतालमा रेफर गरेको मृतक बालिकाका बुबा गङ्गा बताउँछन्। कान्तिबाल अस्पतालमा उपचारका लागि रिफर लेटर पठाउँदा समेत हिमालका चिकित्सक यादवको हस्ताक्षर अस्पतालको स्ट्याम्प हानिएको थिएन। उपचारका कागजात समेत नदिएपछि स्टाफ नर्ससँग खोसेर बिरामीलाई कान्ति लगिएको मृतक बालिकाका बुबा बताउँछन्।
हाम्रो तर कुरै सुन्नु भएन, उहाँले टेस्ट गर्न मान्नु भएन, कुनै पनि टेस्ट गर्नु भएन। उहाँले जाँच केही नै नगरे पछाडि मैले अन्तिम दिन चाहिँ अब बरु अस्पतालमै भर्ना गरेर राख्छु म बिरामीको उपचार, यी उपचार गर्छु, बरु म चेक गरेर हेरिदिनुहोस् भनेर मैले फोर्स गरेपछि अब यो तपाईँहरूका लागि गरिदिने भने म गर्छु, मेरा लागि हो भने चाहिँ ठिकै छ, बच्चा राम्रै छ, खाइरहेछ, अनि केही पनि गर्न पर्दैन, त्यस्तो औषधिले अलि शिथिल बनाएको एन्टिबायोटिकले भन्ने कुरा गर्नुभयो। एक्सरे गरेर भरे अनि हाम्रा लागि लेखिदिएको एक्सरे लेखिदिनु भयो र हामीले लगेर एक्सरे चेक गरेर लिएर आउँदाखेरि नानीको लङ्समा चाहिँ फोक्सोमा चाहिँ दुवैतिर एकदमै 60-70% पानी फैलिसकेको थियो होइन। त्यस पछाडि उहाँ चाहिँ आत्तिएर अनि एडमिसन तुरुन्तै एडमिसन गर्नुपर्छ, ट्रिटमेन्ट गर्नुपर्छ भनेर इमर्जेन्सीमा ल्याउनु भयो। इमर्जेन्सीमा बेडमा सुताएर अनि उहाँ बच्चालाई ट्रिटमेन्ट गर्न थाल्नुभयो। ट्रिटमेन्ट गर्दाखेरि बच्चाको अवस्था एकदमै गाह्रो, अब 72 अक्सिजन लेभल 72मा झरिसकेको रहेछ। उहाँहरूले भन्नुभएको छ होइन, हामीले त्यहाँ लेखिदिनु भएको छ 72मा अक्सिजन झरिसकेपछि उहाँहरू अब यो समस्या हुन्छ हाम्रो हस्पिटललाई भोलि होइन, यसले चाहिँ भरे हामीलाई अप्ठ्यारो पार्छ भन्ने भएपछि अनि यहाँ पिआइसियु पनि छैन, अर्को अस्पतालमा पठाइदिन्छु, म रेफर गरिदिन्छु भन्नुभयो। रेफर गरिदिनका लागि हेम्स हस्पिटल पठाउँछु भन्नुभयो। हेम्स हस्पिटलमा लिएर जान हामी तयार भएपछि हेम्सको डक्टरलाई यहाँले केस ब्रिफ गरेपछि उहाँको डक्टरले नल्याउनु भन्नुभयो। सायद यो हाम्रो हस्पिटलमा आएर फेरि घट्छ, यो घटना घटिसके पछाडि हामीलाई अप्ठ्यारो पर्छ भन्ने भयो होला उहाँहरूलाई, अनि नले भन्नुभयो। त्यस पछाडि यहाँको डक्टरले चाहिँ के गर्नुभयो भनेदेखि चाहिँ हिमाल हस्पिटल के अरे कान्ति बालमा चाहिँ मैले पिआइसियु बेड रेडी गरिदिएको छु, खाली छ, ड्युटी डक्टरलाई कुरा गरिसकेँ, इमर्जेन्सी टिमलाई पनि मैले कुरा गरिसकेँ, तपाईँहरू लु तुरुन्तै नानीलाई उहाँ लिएर जानुहोस् भनेर हामीलाई एउटा रेफर गरिदिनु भयो, रेफर लेटर दिनुभयो। तर नानीको पुरानो मेडिकल रेकर्डहरू जुन 4 दिनदेखि उहाँले हेरिराखेको थियो निरन्तर, त्यो मेडिकल रेकर्ड, त्यो प्रेसक्रिप्सन लेटर चाहिँ उहाँले लुकाउन लाउनु भयो नर्सलाई। नर्सलाई लुकाए पछाडि मैले गएर नर्सबाट माग्दाखेरि चाहिँ नर्सले चाहिँ डक्टरले नदिनु भनेको छ भनेपछि मैले खोसेर लिएर त्यो मेडिकल रेकर्ड लिएर गएँ। यहाँबाट कान्तिमा लिएर गयौँ। कान्तिमा लाँदा उहाँको डक्टरहरूलाई कसैलाई थाहा छैन, त्यहाँको ड्युटी डक्टरलाई पनि थाहा छैन, इमर्जेन्सी टिमलाई पनि थाहा छैन, PICU bed पनि खाली छैन। त्यस्तो अवस्थामा चाहिँ त्यो अवस्थाको त्यो कम्प्लिकेटेड बच्चालाई चाहिँ लडिरहेको बच्चालाई चाहिँ हामीले चाहिँ 20-25 मिनट 30 मिनटसम्म चाहिँ एम्बुलेन्समा बाहिर त्यत्तिकै बोकेर बस्नु पर्यो, होइन। यतिसम्म मिसलिडिङ भएको छ यो हस्पिटलबाट। हाम्रो कागजात लुकाएर हामीलाई त्यस्तो मिसबिहेभ गरिएको छ। त्यस्तो अवस्थाको बिरामीको संवेदनशीलता बुझेर उसले त अझ सहजीकरण गरेर एउटा डक्टरैसँगै गएर अर्को हस्पिटललाई ह्यान्डओभर गर्नुपर्ने, नर्स पठाउनु पर्ने, होइन। त्यहाँमाथि हुँदै नभएको अस्पतालमा बेड छ, बेडै नभएको अस्पतालमा बेड छ भनेर पठाएर हामीलाई मिसलिडिङ गरियो, होइन। 4-4 दिनसम्म उपचार गर्दाखेरि बच्चालाई भइसकेको यत्रो धेरै निमोनियाको चाहिँ त्यो अवस्था भइसकेको थाहा नपाउने डक्टर, अनि अहिले मैले राम्रो बेस्ट ट्रिटमेन्ट दिएको थिएँ भनेर गैर जिम्मेवार पूर्ण जवाब दिँदैछ अरे, होइन। त्यो खालको जवाब दिइरहेछ। यस्तो अस्पताललाई हामीले छोड्न मिल्छ? छोड्दैनौँ हामी।
आफ्नो कर्तुत लुकाउन डाक्टर यादव र हिमाल अस्पतालले हदैसम्मको खेलवाड गरेको पीडित परिवारको गुनासो छ। जटिल समस्या देखिएकी बालिकाका लागि कान्तिमा बेड समेत भनिदिएको, इमर्जेन्सीको टिममा समेत खबर गरिदिएको भन्दै झुट बोलिएको थियो। कान्तिबाट परिवारले महाराजगञ्ज स्थित मेट्रो अस्पतालमा PICU bed मिलाएर पुर्याउँदासम्म निकै ढिला भइसकेको थियो। मेट्रो पुगेको 2 घण्टा बित्दा नबित्दै 28 महिने बालिका प्रशंसाको मृत्यु भएको थियो। पीडित परिवार हिमाल अस्पतालका चिकित्सक यादवकै लापरवाहीका कारण छोरीको ज्यान गएको भन्दै अहिले पनि सडक आन्दोलनसहित न्यायका लागि हारगुहार गरिरहेका छन्।
अस्पताल प्रशासन जवाब दिइ नै छैन, बोल्दै बोल्दैन, जवाब उनीहरू जिम्मेवारी लिनै चाहँदैन। डक्टरलाई आफूले गरेको कामको होइन घमण्ड छ। उसलाई चाहिँ मैले गल्ती गरेँ, मबाट त्रुटि भयो, होइन, मैले लापरवाही गरेँ भन्ने कुरा ऊ स्वीकार्न तयार छैन। अस्पताल प्रशासन डक्टरकै पक्ष पोषणमा लागिरहेछ। उनीहरू चाहिँ हाम्रो पक्षमा बोलिदिने, हामीलाई चाहिँ नै हामीबाट गल्ती भयो भन्ने हिसाबले उनीहरू लागेकै छैन।
आफ्नो बच्चा काखमा राखेर बच्चा गुमाउँदाको पीडा कस्तो हुन्छ त्यो डक्टरले पनि भोग्नु पर्यो, बुझ्नु पर्यो। किन यसरी के अरे लापरवाही गरेर त्यत्रो गार्जेनले भन्दाखेरि कम्तीमा पनि गरिदिएको थियो भने उसको केही लाग्दैन थियो नि त, ल जान्थ्यो त, पैसा जाने त गार्जेनको हो नि त। अनि लापरवाही अब बिचरा म डक्टर हुँ, तपाईँहरू के जान्नुहुन्छ, नभएको भए किन ल्याउनु, आफै गर्नु नि भन्ने कुरा गरिराख्दो रहेछ बारम्बार। अब त्यस्तोले गर्दा हेलचेक्र्याइँमा नानी त्यति एक्टिभ नानी गुमाउनु पर्यो क्या हामीले, त्यसैमा भिड लाग्छ। अनि डक्टरले सजाय भोग्नु पर्यो यसको चाहिँ।
धरती टेकेर भविष्यको कल्पनासहित रमाउँदै गरेकी छोरी गुमाएर शोकमा डुबेको परिवारले दिनौँ हिमाल अस्पताल पुगेर आन्दोलन गरिरहेको छ। गायक समेत रहेका कारण छोरीको वियोगले पीडा झेलिरहेका गङ्गाको न्यायका लागि आफन्त र केही कलाकारहरूले साथ दिइरहेका छन्। अस्पताल र चिकित्सक विरुद्ध दिनौँ विरोधका स्वरहरू घन्किरहेका छन्।
डाक्टर हो कि हत्यारा? घटनाको जिम्मा लि। डाक्टर हो कि हत्यारा?
अस्पताल व्यवस्थापनसँग घटनाको आवश्यक छानबिन, चिकित्सकमाथि कारबाही, उचित क्षतिपूर्तिको माग गर्दै दिनौँ धरना दिइरहेका छन्। मान्छे मार्न पाइँदैन, ज्यानमारा चिकित्सक चाहिँदैन जस्ता चर्का नाराबाजी भइरहँदा पुत्री वियोगमा परेको परिवारले पीडा सम्बोधनमा चिकित्सक र अस्पताल गम्भीर देखिएको छैन।
हिमाल हस्पिटल मुर्दाबाद। डाक्टर हो कि हत्यारा?
उपचारमा लापरवाही गर्ने चिकित्सकको लाइसेन्स छानबिन गर्न नेपाल मेडिकल काउन्सिलमा उजुरी समेत परेको छ। आफूहरूमाथि न्यायको माग गर्दै Nepal medical council, Nepal medical association, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, प्रहरी परिसर टेकुमा उजुरी सहित पुगेको यो परिवार क्षतिपूर्ति मात्रै नभएर अब अनाहकमा कसैले ज्यान गुमाउनु नपर्ने सुनिश्चितता सहितको न्याय खोजिरहेको छ।
यसलाई आर्थिक लेनदेनका हिसाबले यसलाई सेटलमेन्ट गरौँला, न्यायलाई छोपौँला, यिनीहरूको आवाज दबाउँला भन्ने हिसाबले लागि परेको छ। तर हामी पारदर्शी हिसाबले बस्ने हुँदा बस्ने, अस्पताल र डक्टरले यसको जिम्मेवारी नलिउन्जेलसम्म कुनै पनि हालतमा नछोड्ने। हामी यो आर्थिक क्षतिपूर्ति भन्ने चाहिँ एउटा मरेको मान्छेको ज्यानको, एउटा छोरीको ज्यानको चाहिँ आर्थिक क्षतिपूर्तिले चाहिँ पूर्ति हुँदैन। हामीलाई न्याय चाहियो, उनीहरूले यसको जिम्मा लिनपर्छ भनेर त्यही अडानमा नै हामी धरनामा छौँ।
गौतम परिवारले हिमाल अस्पताल र चिकित्सकको लापरवाहीबाट बेहोर्नु परेको पीडा गम्भीर छ। रुगाखोकी र ज्वरोले ग्रस्त बिरामी, त्यो पनि 28 महिनाकी बालिकाको उपचार सुरु गर्दा गर्दै अनुमानका आधारमा औषधि दिनु मेडिकल शिक्षाले स्वाभाविकै मान्ला, तर त्यसपछि देखिएका अस्वाभाविक परिवर्तनको हिक्का राखेर रगत र एक्सरे परीक्षणमा गरिएको व्यवस्था गम्भीर लापरवाही हो।
यहाँ यस्ता लापरवाहीका थुप्रै घटना घटे पनि निष्पक्ष छानबिन र कारवाही हुन सकेको छैन। अनुमानका आधारमा उपचार गरेर नागरिकको जीवनमाथि बारम्बार खेलवाड गर्ने हिमाल अस्पताल र यहाँका चिकित्सकमाथि राज्यले छानबिन गर्नै पर्छ। मापदण्ड समेत पूरा गर्न नसकेको हिमाल अस्पतालको मनोमानीमा राज्य मौन बसेर गौतम परिवारको पीडामाथि खेलवाड नहोस्।
हिमाल अस्पतालका डाक्टर जयदेव यादवले 28 महिने अबोध बालिका प्रशंसा गौतमको उपचारमा गरेको लापरवाही गम्भीर छ। यसमाथि निर्मम छानबिनसँगै दोषीमाथि कारवाही होस्। यस्तै अन्य हेलचेक्राइका घटना धेरै छन् जसमा राज्यले आँखा चिम्लिँदै आएको छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खोज खुलासा। हिमाल अस्पतालको बारम्बारको लापरवाहीमा रमिते बन्ने सरकारले यसअघिका अन्य धेरै घटनामा आँखा चिम्लिएको छ। काठमाडौँ उपत्यकाका Om, KMC, Nepal medical college, Alka, KIST, HEMS, Medicity, ग्रान्डीसँगै उपत्यका बाहिरका नेसनल, विराट लगायतका थुप्रै अस्पतालले नागरिकको जीवनसँग खेलवाड गरिरहेका छन्। तर सरकार मान्छे मारेर कमाउ धन्दामा लम्किएका व्यापारीहरूको छायामा परेर लाचार बनिरहेको छ। यो हदसम्मको व्यवहार नागरिकमाथि कहिलेसम्म? स्वास्थ्यमा समस्या देखिए कहाँ जाने? सहज उत्तर आउँछ अस्पताल। सरकारी अस्पताल जाउँ, थेगी नसक्नुको भिडभाड अनि उपचार गर्न नै हप्ता दिन कुर्नुपर्ने बाध्यता। निजी अस्पताल जाने हो भने जोखिम नै जोखिम। अहिले दैनिक अस्पतालमा आफन्तको ज्यानै गयो भन्दै नाराबाजी र हुलदङ्गाका घटना सार्वजनिक भइरहेका छन्। दैनिक बाहिरिने यी घटनाले सर्वसाधारणलाई उपचार गर्न नै त्रास पैदा भइरहेको छ। चिकित्सकको लापरवाहीले गर्दा सामान्य बिरामीको अनाहकमा ज्यान जाने गरेको विभिन्न घटनाक्रमले झस्किने अवस्था छ। शल्यक्रिया जस्तो संवेदनशील विषयमा हेलचेक्राइँ गर्दा सामान्य बिरामीको अवस्था जटिल बन्ने गरेको छ। चिकित्सा क्षेत्रमा दिनौँजसो लापरवाहीका घटना हुने गरे पनि कतिपय घटना बाहिर नआउँदा चिकित्सकहरूको मनमानी बढ्दै गएको छ। उनीहरू संवेदनशील हुन सकेका छैनन् भने लापरवाही पनि घट्न सकेको छैन। चिकित्सा पेसा चुनौतीपूर्ण हो। कहिलेकाहीँ होसियारी अपनाउँदा अपनाउँदै अपवादमा कुनै घटना घट्नु सामान्य मानिन्छ। उपचारका क्रममा बिरामीलाई बचाउने प्रयास गर्दा गर्दै मृत्यु हुने गरेका घटनालाई पनि सामान्य रूपमा नै लिनुपर्ने हुन्छ। चिकित्सक आफैमा भगवान होइनन्, तर उनीहरूले जटिल अवस्थाका तथा आस मारेका बिरामीलाई समेत बचाएर भगवान तुल्य मानिएका पनि छन्। त्यसैले त चिकित्सकहरूमा पेसागत इमान्दारिता र संवेदनशीलता हुनैपर्छ। तर कतै नक्कली डाक्टरको बिगबिगी त कतै चिकित्सकको लापरवाहीका कारण नागरिकले अनाहकमै ज्यान गुमाउनु परिरहेको छ। अहिले काठमाडौँको नक्साल स्थित हिमाल अस्पतालमा चलिरहेको आन्दोलन पहिलो घटना होइन। यसअघि थुप्रै घटनाहरू सार्वजनिक भइसकेका छन्। अस्पतालमा हुने घटना र आन्दोलनलाई सामान्य रूपमा लिने मेडिकल काउन्सिल सबै उजुरीमाथि निष्पक्ष छानबिन हुने विश्वास दिलाइरहेको छ। आखिर बिरामीको अस्वाभाविक मृत्युसँगै उब्जिने प्रश्न र उजुरीको छानबिन कसरी हुन्छ त?
अर्धन्यायिक निकाय हो हामी, त्यस कारणले सबभन्दा पहिला हामी त्यहाँको कागजपत्र मगाउँछौँ प्रमाणित। त्यसको लागि चिठी लेख्ने काम र कागजपत्र मगाउने काम भएको छ, त्यो आइपुगेको छैन। त्यो आइपुगेपछि विषय र प्रकृति हेरेर कम्तीमा 3 जना विज्ञहरू हामी राख्छौँ। त्यसमा निष्पक्षताको लागि हामीले ती अस्पतालका नाम, चिकित्सकका नामहरू चाहिँ हामी खोल्दैनौँ र विषयमा उहाँहरूले त्यो प्राप्त कागजातलाई हेरेर अध्ययन गर्नुहुन्छ। त्यो अध्ययन गरेपछि त्यसले सिफारिस गर्छ, घटनामा के भएको हो, दोषी हो होइन, गर्नुपर्ने चिज गरेको हो कि होइन भनेर अध्ययन हुन्छ। त्यो भइसकेपछि हामीसँग व्यावसायिक आचरण तथा स्वास्थ्य समिति छ, त्यसमा 5 वटा काउन्सिलका सदस्य हुन्छन् अनि त्यसले छानबिन गर्छ। अनि त्यसले सिफारिस लिएर हाम्रो काउन्सिलको पूर्ण बैठकमा प्रस्तुत भएपछि सजाय तोकिन्छ सिफारिस अनुरूपको। त्यस कारणले अहिले चाहिँ कागज सङ्कलनको कुरा छ र अर्को चाहिँ काउन्सिलकै सदस्यलाई पनि हामीले त्यहाँ पठायौँ के भएको भनेर बुझ्नको लागि, र त्यहाँ गएर निर्णय दिने होइन, त्यहाँ गएर चाहिँ प्रक्रिया बताउने मात्रै हो।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका चिकित्सकहरूले पाठेघरको शल्यक्रिया गर्दा मृगौला समेत झिकिदिएको घटना होस् वा चितवनको एउटा अस्पतालमा चिकित्सकले घाँटीको शल्यक्रिया गर्नुपर्ने बिरामीको पाठेघर निकालिदिएको घटनाले चिकित्सकमाथि थुप्रै प्रश्न उठ्ने गरेका छन्।
आफन्तको आक्रोश र पीडा सडक वा अस्पतालमै पोखिएपछि मात्रै त्रुटि भएको अस्पताल प्रशासनले स्वीकार गर्ने गरेको छ। लुकेका र लुकाएका घटना कतिसम्म हुन्छन् कसैलाई पत्तो हुँदैन।
अस्पतालमा जानु भनेको मानिसहरू रहरले जाने होइन। अस्पतालमा जाने भनेको कुनै मनोरञ्जनको लागि जाने ठाउँ होइन। अस्पताल भनेको एउटा बाध्यताले डोर्याएर लाग्ने ठाउँ हो र त्यहाँ अस्पताल भनेको पीडा बोकेर जाने ठाउँ हो र त्यो पीडामाथि यदि सेवाग्राहीहरूले अरू पीडा थप्नुपर्ने अवस्था त्यहीँबाट यदि बन्नु भनेको चाहिँ सबभन्दा ठुलो एकदमै दुःखपूर्ण चाहिँ क्षण हो हामी सबैको लागि है। त्यसकारण यदि वास्तवमै सेवाग्राहीहरू त्यस्ता अस्पतालहरूबाट पीडित भएका हुन् भने, म फेरि पनि भन्छु, यदि साँच्चै नै पीडित भएका हुन् भनेदेखि चाहिँ तिनीहरूमाथि न्याय दिनु बहुतै जरुरी छ र न्याय दिने हामीसँग चाहिँ साँच्चै भन्ने हो भने त्यस्ता निकायहरू नभएका होइनन् र हामीसँग त्यस्तो किसिमको चाहिँ नीतिहरू नभएको होइन। साँच्चै भने कानुन पनि छ हामीसँग।
चिकित्सकको लापरवाही र कमजोरीका कारण बिरामीको मृत्यु भएको तथा स्वास्थ्य झन बिग्रिएको आरोप लगाउँदै चिकित्सकमाथि कारबाहीको माग राखेर पछिल्ला 4 वर्षमा मात्रै मेडिकल काउन्सिलमा 1055 भन्दा बढी उजुरी नै परेका छन्। बिरामीको उपचारमा लापरवाही गरेको बाहेक मेडिकल काउन्सिलमा किर्ते कागजात पेश गरेर जागिर खाएकोदेखि नक्कली चिकित्सक, गाली बेइज्जती लगायतका उजुरी समेत दर्ता भएका छन्। अधिकांश उजुरी उपचारमा लापरवाही गरेको सम्बन्धी नै छन्, तर काउन्सिलका जिम्मेवार अधिकारी नै छानबिन र कारबाहीको प्रक्रिया लामो भएको स्वीकार गरिरहेका छन्।
सामान्यतया 2-3 महिना लाग्छ ती विज्ञहरू बस्ने, त्यस पछाडि निर्णय आउने, अनि कमिटीको प्रक्रिया हुने, अनि फेरि हामीले त बाटो म्याद दिने, स्पष्टीकरण सोध्ने, यो अलिक लामो भएको हुनाले अलिकति समय लाग्छ। यसको लागि धैर्य धारण चाहिँ गर्नुपर्छ अलिकति, तर न्याय पाइन्छ। यो न्यायमा चित्त बुझेन त्यो पनि पाइन्छ, पुनरावेदन अदालतमा मुद्दा लाग्छ।
यही वर्ष नारायणी अस्पतालका डाक्टर अजित कुमार शाहले उपचारमा व्यवस्था गर्दा बिरामीको स्वास्थ्यमा जटिलता थपिएको भन्दै भदौ 26मा काउन्सिलमा उजुरी पर्यो। गत साउनमा भरतपुर अस्पतालमा नवजात शिशुको समयमै उपचार नगर्दा ज्यान गएको भन्दै काउन्सिलमा उजुरी परेको थियो। यस्तै पित्तथलीको उपचारको क्रममा चिकित्सकले लापरवाही गर्दा बिरामीको ज्यान गएको भन्दै असार 28मा ललितपुरको मेडिसिटी अस्पताल विरुद्ध काउन्सिलमा उजुरी परेको थियो। प्रसुति गराउन पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा पुगेकी गर्भवतीको उपचारमा लापरवाही गर्दा शिशुको ज्यान गएको भन्दै असार 22मा काउन्सिलमा उजुरी पर्यो। वीर अस्पतालमा पित्तथैलीको शल्यक्रिया गर्दा नुवाकोटकी 50 वर्षीय महिलाको माथिल्लोपट्टिको 3वटा दाँत नै खसेका थिए। इमर्जेन्सीमा भर्ना भएका एक बालकको उपचारमा ढिलाइ गर्दा कठिनाई भएको भन्दै असार 16मा त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज विरुद्ध समेत उजुरी पर्यो। यस्तै रेडियोलोजिस्टले एनुमोली गर्भमा रहेको शिशुको स्वास्थ्य अवस्था थाहा पाउन 18 देखि 21 हप्तामा गरिने जाँचका क्रममा लापरवाही गर्दा बच्चा अङ्गभङ्ग भएको भन्दै गत वैशाखमा सिभिल अस्पतालका रेडियोलोजिस्ट विरुद्ध उजुरी परेको थियो। नेपाल मेडिकल कलेज विरुद्ध गत चैतमा उजुरी परेको थियो। एपेन्डिक्सको शल्यक्रियाका क्रममा प्लास्टिकको पन्जा बिरामीको पेटभित्रै छाडेको भन्दै उजुरी परेको थियो। सबैभन्दा बढी विवाद र आन्दोलन चर्किने ओम अस्पतालमा अझै बिरामीले ढुक्कसँग उपचार गर्ने अवस्था छैन। पटक पटक विवादमा मुछिने ओम अस्पतालले आफन्तलाई सधैँ पैसा दिएर उन्मुक्ति पाउँदै आएको छ। चिकित्सकले लापरवाही गरेको भन्दै वर्षेनी 50वटा भन्दा बढी उजुरी पर्ने काउन्सिलको तथ्याङ्कमा देखिन्छ। व्यावसायिक आचरण तथा स्वास्थ्य समितिको तथ्याङ्कमा यो वर्ष चिकित्सकको लापरवाही विरुद्ध 12वटा घटना दर्ता भएका छन्। अघिल्लो आर्थिक वर्षमा 46, 2077-78मा 50 र 2076-77मा 45 घटनाको उजुरी काउन्सिलमा दर्ता भएका थिए। कतिपय विवादमा अस्पतालले बिरामी र मृतकका आफन्तलाई क्षतिपूर्ति दिएर तथा उपचार शुल्क मिना गरिदिएर मिलाउने गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको एउटा अध्ययन समितिले नेपालमा उपचारका क्रममा हुने लापरवाही मध्ये 33.33% चिकित्सकका कारण हुने निष्कर्ष निकालेको थियो। अझसम्म पनि अस्पतालमा लापरवाही देखिरहेका छन् र आन्दोलन चलिरहेका छन्, तर सरोकारवाला निकाय भने सधैँ बेमतलबी बन्ने गरेका छन्। अब पालो विश्रामको। विश्रामपछि नेपालको स्वास्थ्य क्षेत्रमा निजी अस्पतालको दबदबा किन, मनमानी रोक्न राज्यले कस्तो भूमिका खेलिरहेको छ, थप प्रसङ्गसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। खोज खुलासा मार्फत हामी उपचारमा लापरवाही गर्ने अस्पताल र चिकित्सकका कारण नागरिकले बेहोर्नु परेको पीडाको चिरफार गरिरहेका छौँ। चिकित्सक भगवान र अस्पताललाई मन्दिर मान्नेहरूको एउटा जमात अहिले ज्यानमा र अस्पताल चिकित्सक भन्दै नारा लगाउनु पर्ने बाध्यतामा छ।
आखिर नेपालको स्वास्थ्य क्षेत्र विकृत नै बनेको हो त? सरकारले आधारभूत स्वास्थ्य सुविधाको दायित्व बिर्सिएर निजी अस्पतालको पक्षपोषण किन गरिरहेको छ? सरकारसँगै नेपाल मेडिकल काउन्सिलप्रति समेत नागरिकका अनगिन्ती प्रश्नहरू छन्।
सरकारी तथा निजी अस्पतालका चिकित्सकको लापरवाहीले बिरामी झन समस्यामा परेकोदेखि आफन्त गुमाएको भन्दै आन्दोलन चल्नु सामान्य जस्तै बनेको छ। अस्पताल प्रशासनले कुरा नसुनेपछि तोडफोड र आगजनी समेत हुने गरेका छन्। दिनौँ हुने आन्दोलन र आफन्तको भिडले बल्ल तल्ल अस्पताल प्रशासन झुक्न बाध्य हुन्छ। चिकित्सकको लापरवाहीका कारण भएको घटना अन्तत सामसुम बनाउन आफन्तलाई नै पैसाको प्रलोभन दिने गरिएको छ। जस्तो सर्जरी गर्दा पेटमा कैँची छोड्ने चिकित्सकलाई कानुनी दायरामा ल्याउनु पर्ने हो, तर अस्पताल प्रशासन घटना गुपचुप बनाउन दौडधुप र पैसाको प्रलोभन दिनतिर कसरत गरेका कारण यस्तो गम्भीर घटना समेत सामसुम पारिएको छ। यस्ता थुप्रै घटनाहरू छन्, पैसासँग न्याय साटिएको छ। स्वास्थ्य क्षेत्रका जानकारहरू नै भनिरहेका छन्, सरकारले नागरिकलाई दिनुपर्ने स्वास्थ्य सेवाको प्रभावकारी सुविधा पर्याप्त नहुँदा व्यापार गर्ने उद्देश्यले, नाफा लिने उद्देश्यले निजी अस्पतालको बाढी आयो। सेवा र जिम्मेवारी भन्दा कमाउने होड चलिरहेको छ।
स्वास्थ्य चाहिँ मूल रूपमा राज्यको दायित्व हो, नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउने। र त्यसमा पनि अब आधारभूत स्वास्थ्य सेवा भनेको त एक किसिमले विधानले नै सुनिश्चित गरेको छ। तर दुःखको कुरा के छ भने व्यवहारमा त्यो कुराहरू कार्यान्वयन भएको हामीले पाएका छैनौँ। र एकातिर स्वास्थ्य सेवाका मागहरू बढ्दैछन् र त्यो मागको अनुपातमा राज्यले चाहिँ प्रवाह गर्ने सेवाहरू अपुग छ। त्यसकारण माग र त्यो सेवाको जुन एउटा वितरण हो त्यसको बिचमा चाहिँ जुन किसिमको एउटा चाहिँ ग्याप छ नि, हो त्यो ग्यापलाई पूर्ति गर्नको लागि चाहिँ निजी क्षेत्र आउने गरेको छ। र निजी क्षेत्रले जुन स्वास्थ्य सेवामा त्यो माग पूर्ति गर्दाखेरि एउटा कुरा चाहिँ कस्तो छ भने त्यो अन्य विधाका अथवा अन्य क्षेत्रका यो व्यापार जस्तै हैन, अरू क्षेत्रका व्यापारहरू जस्तै स्वास्थ्य सेवाको लगानीलाई पनि त्यो व्यापारको रूपमा चाहिँ हेरिने गरेको छ। र यसैले गर्दाखेरि के भइरहेको छ भने हामी कहाँ चाहिँ जुन राज्यको दायित्वमा भएको कमजोरी सँगसँगै निजी क्षेत्रमा हुनुपर्ने दायित्वको पनि त्यहाँ कमजोरीहरू देखिएको छ।
चाहे चिकित्सक विधामा होस् वा अन्य कुनै व्यावसायिक वा सेवा क्षेत्र, गल्ती गर्नबाट रोक्ने कानुन र नियमनकारी संयन्त्र पर्याप्त छन्, तर प्रभावकारी कार्यान्वयनमा शासक र प्रशासक कहिल्यै गम्भीर बन्ने गरेका छैनन्, जसका कारण नागरिक बारम्बार प्रभावकारी सेवा नपाएको हेलचेक्राइ भएको भन्दै गुनासो गर्नुपर्ने अवस्थामा छन्। चिकित्सा क्षेत्रमा डाक्टर वा अस्पतालबाट गरिने हेलचेक्राइ र गल्तीबारे गुनासो सुन्ने अनि उजुरी उप कारवाही गर्नुपर्ने निकाय न्याय पाइने भन्दै पीडितलाई ढाडस दिन खोजिरहेका छन्।
काउन्सिलको सदस्यले चाहिँ कोअर्डिनेट मात्रै गर्ने हो, उहाँहरूलाई विज्ञहरूलाई बनाएर हामी त्यो कागजपत्र उहाँहरूलाई दिन्छौँ अनि उहाँहरूको एक्सपर्टको रिपोर्टको आधारमा कुनै कुरा प्रस्ट्याउनु पर्नेछ भने हुन्छ। किनभने यसमा प्रक्रिया के हुन्छ भने जस्तो यो कागज छानबिन गर्दा गर्दै आयो भने हामी त नेपाली कागजमा चिकित्सकको बयान लेखाइन्छ, त्यहाँ हेर्नुहोस् बकपत्र भन्छ नि, त्यो बकपत्र हुन्छ यहाँ, त्यो चिकित्सकले बयान गर्छ, विज्ञले बयान गर्छ, यी सबै आधारमा निर्णय हुने हो। त्यसैले यो सामान्य प्रक्रियाबाट निर्णय हुन्छ। ए त्यहाँ त मान्छे चिनेको रहेछ, लु खुत्रुक्क भन्ने हुँदैन। चिन्न त सबैले सबैलाई चिनेको छ नि। नेपाल त यत्रो सानो देश छ, हेर्नुहोस्, तपाईँ र म नै एकछिन गफ गऱ्यो भने चिन्ने होइन, नातै लाग्छ। त्यतातिर नजाउँ। कुरा के हो भने हुनुपर्ने चिज भयो कि भएन, होइन, मान्छेलाई न्याय भयो कि भएन भन्ने प्रमुख कुरा हो नि त। त्यस कारण अहिले नै अब केस छानबिनै भएको छैन, अहिले नै आएर होइन त्यहाँ त डाक्टर पो बसेछन् भनेपछि डाक्टर बाहेक अरू कसले छानबिन गर्छ यो केस भनिदिनु त मलाई, विदेशबाट त आउँदैन होला। त्यस कारणले शङ्का गर्ने होइन।
अस्पताल र चिकित्सकबाट पीडित भएपछि परिवारका सदस्यहरू न्याय खोज्दै जाने निकायहरू पनि छन्। गम्भीर फौजदारी कसुर भएमा न्यायका लागि जिल्ला प्रशासन कार्यालय नजिकको प्रहरी प्रशासनको सहारा लिनुपर्ने हुन्छ। क्षतिपूर्तिको सवालमा उपभोक्ता अधिकार ऐन अनुसारको मुद्दासँगै सिडिओको सहारा लिन समेत पाइन्छ। चिकित्सकको लापरवाहीका कारण अन्यायमा परेको भन्दै न्याय खोज्न आउनेहरूलाई नेपाल मेडिकल काउन्सिल यहाँबाट समेत अन्यायमा परेको अनुभूति भएमा पुनरावलोकनसँगै अदालती प्रक्रियामा जान सकिने सुझाव दिन्छ।
शङ्का लाग्यो भने हामीलाई नै फेरि पुनः उजुरी गर्न पाइन्छ, फेरि यी नै होइन, पुनरावेदन अथवा अहिले उच्च अदालत जान पाइन्छ भनेपछि यसो शङ्का गर्नु हुँदैन र हुल हुज्जत गर्ने होइन। हेर्नुहोस्, कानुन अनुसारै कारवाही गर्ने हो। तर धेरै ठाउँमा के हुन्छ, त्यहाँ धेरै डिस्टर्ब गर्ने, हुलदुङ्गा गर्ने, तोडफोड गर्ने भइसकेपछि त्यो अस्पताल पनि लाचार भएर मिलापत्रतिर जान्छन्। त्यो वास्तवमा कानुनी रूपमा होइन, त्यो त्यसरी मिलापत्र गर्न पाइँदैन।
मुलुकी फौजदारी संहितामा चिकित्सकले बदनियत चिताई उपचार गर्दा बिरामीको ज्यान गएमा जन्म कैद, अङ्गभङ्ग भएमा कसुर गर्ने व्यक्तिलाई 10 वर्ष कैद, 1 लाख रुपैयाँ जरिवानाको व्यवस्था गरेको छ। त्यसैगरी चिकित्सकको लापरवाहीबाट ज्यान मरेमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँ जरिमाना र हेलचेक्राइ गरेको कारणबाट मरेमा वा अङ्गभङ्ग भएमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था छ। तर यस्तो कानुनी कारबाही भए पनि अधिकांश कसुरमा सामान्य चेतावनी र जरिवाना बाहेकको ठूलो कारबाही भोग्नु परेको छैन। प्रभावकारी अनुगमन र कानुन कार्यान्वयनमा सरकार गम्भीर बन्ने हो भने मात्रै पनि धेरै हेलचेक्राइका घटना कम भएर पीडित भएको गुनासो गर्ने अवस्थाको अन्त्य हुने चिकित्सा क्षेत्रका विज्ञहरूको मत छ।
हामीसँग भएका संरचनाहरू, निकायहरू, नीति कानुनहरू चाहिँ एकदमै जिम्मेवारीपूर्वक, पूर्ण जिम्मेवारी ढङ्गबाट र चाहिँ के भने प्रभावकारी ढङ्गबाट त्यसको कार्यान्वयन गरौँ। मलाई लाग्छ यदि त्यस्तो गर्न सकियो भनेदेखि सायद धेरै पीडितहरूले चाहिँ यो अहिलेको जस्तो अप्ठ्यारो स्थिति भोग्नुपर्ने छैन होला जस्तो मलाई लाग्छ।
के सरकार के निजी धेरै ठाउँमा काम गरेर कमाउने हतारोमा रहेका चिकित्सकहरूले पर्याप्त जाँच बिनै अनुमानका आधारमा गर्ने उपचारले नेपालको स्वास्थ्य सेवामा जोखिम बढाइरहेका छन्। चिकित्सकको कार्यक्षमता मात्रै नभएर कतिपय अस्पताल नै पर्याप्त पूर्वाधार र मापदण्ड अनुसारका छैनन्। यी सबै व्यवस्थितिमा सरकार आँखा चिम्लेर बस्दा नागरिकले अनाहकमा ज्यान गुमाउने र हार गुहार गर्नुपर्ने अवस्था दोहोरिरहेको छ।
उपचार सेवालाई कमाउ धन्दा बनाउनेहरूको दबदबा हटाउन राज्य गम्भीर र कठोर बन्नै पर्छ। नागरिकको जीवनसँग खेलबाड गरेर टन्न कमाउने गलत उद्देश्यसहित च्याउसरी मापदण्ड लत्याउँदै खोलिरहेका अस्पताल र स्वास्थ्य संस्थामाथि राज्यको नियमन पुगोस्। अस्पताल मन्दिर र डाक्टर भगवान हुन् भन्ने भरोसामा ठेस नलागोस्। बस हाम्रो खबरदारी यत्तिका लागि। हवस् त आजका लागि कार्यक्रम खोज खुलासा यति नै। तपाईसँग लुकेका र लुकाएका कुनै खबरको सूचना भएमा हामीलाई टिपाउन वा पठाउन नभुल्नुहोला। अर्को कार्यक्रममा तपाईहरूकै सरोकारका विषयसहित उपस्थित हुने नै छौँ। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।